चलचित्र बाह्र गाउँबाट चर्चामा आएका नायक समीर भट्टले नायक विराज भट्टको बारेमा यसो समेत भने।
यसपालि फुल फाल्नुभयो, पहिला जस्तो भए भए मान्छे फालिदिनुहुन्थ्यो होला। त्यो विराज भट्ट घमण्ड होइन, विराज भट्ट पहिल्यैदेखि स्वाभिमानी नै हुनुहुन्थ्यो। कसैले उहाँलाई अलिकति दबाउन, थिच्न, हेप्न खोज्यो भने उहाँलाई रिस उठ्छ, नत्र उहाँ जस्तो हम्बल मान्छे कोही पनि छैन।
नवनायक समीर भट्ट उनै नायक विराज भट्टका छोरा समेत हुन्, जसले बाह्र गाउँ चलचित्रबाट धेरै नेपाली दर्शकहरूको मनमा बस्न सफल भएका छन्। चलचित्र बाह्र गाउँको अपार सफलतापछि नवनायक समीर भट्ट अहिले कहाँ छन् अनि के गर्दैछन् भनेर धेरै दर्शकहरूको चासोको विषय बनेको छ, किनकि एउटै चलचित्रबाट लाखौँ फ्यान कमाउन सफल नायकको रूपमा पनि समीर भट्ट चिनिन्छन्। नेपाली सिनेमा बजारमा समीर भट्टबाट राम्रो चलचित्रको आशामा नेपाली दर्शकहरू छन्। बाह्र गाउँले राम्रो व्यापार गरेसँगै योभन्दा अझै राम्रो चलचित्रको पर्खाइमा नेपाली दर्शकहरू छन्। नेपाली दर्शकहरूको अपेक्षालाई सार्थकता दिन समीरले बाह्र गाउँभन्दा अझै राम्रो खतरा चलचित्र सन्तोष सेनको टिमबाट मुख्य भूमिका सहितको नयाँ चलचित्रको काममा यति बेला व्यस्त छन्। यो चलचित्रले नेपाली सिनेमा बजारमा निकै तहल्का मचाउने आशा समेत राखिएको छ। त्यो चलचित्र हो बलिदान। समीरको मुख्य भूमिकामा रहेको चलचित्र बलिदानको निर्देशन सन्तोष सेनको रहेको छ, जसले गर्दा पनि चलचित्र झनै खतरा हुने आशा समेत गरिएको छ। समीर यति बेला इटलीमा चलचित्र बलिदानको छायाङ्कनमा छन्। रात दिन चलचित्रको काम भइरहेको छ। नेपाली सिनेमा बजारमा एक उत्कृष्ट चलचित्र बनाउने तयारीमा चलचित्र निर्माण टिम लागिरहेको छ। समीरका फ्यानहरू यति बेला समीरको मुख्य भूमिकामा रहेको चलचित्र बलिदानको पर्खाइमा छन्। चलचित्र नयाँ वर्षमा रिलिज हुने निर्माण पक्षले जनाएको छ। तपाईँलाई समीर भट्ट कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। उज्यालो मिसन डट कमका लागि विपिन खड्का, काठमाडौँ।